नमस्कार, म मनकृष्ण श्रेष्ठ, लायन्स मिररमा स्वागत छ। लायन्स क्लब इन्टरनेसनल विश्वको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने सामाजिक संस्था हो। यसले समाजसेवा त गरेकै छ, त्यसको अलावा नेतृत्व विकासमा पनि धेरै राम्रो चाहिँ फड्को मारिरहेको छ। हाल विश्वभर लायन्स क्लबका 50,548 क्लबहरू छन् भने 14,01,591 जना सदस्यहरू सामाजिक कार्यमा सक्रिय छन्। त्यसैगरी नेपालमा डिस्ट्रिक्ट 325 अन्तर्गत 2100 क्लबहरू छन् भने 46,475 जना लायन्स सदस्यहरूले समाजमा क्रियाशील रूपमा सेवा गरिरहनु भएको छ। त्यसमध्ये डिस्ट्रिक्ट 325 आईमा 274वटा क्लब र 5329 सदस्यहरू रहेका छन्। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालका PRO in chief lion ऋषि गिरीसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद मनु सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अनि यहाँको दिनचर्या कसरी चलिरहेको छ?
यहाँले सुरुमै लायन्सका बारेमा यति राम्रो व्याख्या गर्नुभयो। डाटाबेसमा नै केन्द्रित रहेर लायन्समा अन्तर्राष्ट्रियमा कति सदस्य छन् अनि हाम्रो डिस्ट्रिक्टमा कति सदस्य छन् अथवा हाम्रो नेपालमा मल्टिपल डिस्ट्रिक्टमा कति सदस्य छन्, कति क्लबहरू छन्, कसरी सेवा भइराखेको छ भन्ने कुरा सरसर्ती व्याख्या गर्नुभयो। म त्यो लायन्सकै एउटा सदस्य भएको कारणले पनि मेरो पर्सनल आफ्नो पारिवारिक जीवनशैली र निजी व्यवसाय सँगसँगै अधिकांश समय भने लायन्समा नै केन्द्रित छ। लायन्सका कार्यक्रमहरू, लायन्सका सेवाका कार्यहरूमै संलग्न भएर यात्रा गर्ने गरिराखेको छु सर।
लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालमा यहाँको भूमिका कस्तो छ?
लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालको लायन वर्ष 2025-26 अब झन्डै हामी एक महिना, करिब एक महिना बाँकी छ यो वर्ष रहनलाई। यो वर्ष म PRO in चिफको भूमिकामा, जबकि लायन्सले गरेका सेवाका कार्यहरू, क्लबहरूले गरेका सेवाका कार्यहरू, डिस्ट्रिक्टले गरेका सेवाका कार्यहरू अथवा नेतृत्व विकाससँग केन्द्रित रहेर, स्वास्थ्यसँग केन्द्रित रहेर हरेक क्षेत्रमा गरिएका कार्यहरूलाई ब्रान्डिङ समुदायसम्म पुर्याउने जिम्मेवारी मेरो पदीय हिसाबमा त्यो रहेको थियो भने सँगसँगै सेवामा तल्लीन भएर म रहिराखेको अवस्था छ।
हालको वर्षमा मुख्य सामाजिक अभियानहरू चाहिँ के के छन्?
हालको वर्तमान district governor lion Parvati Kharel Pandey ma'am हुनुहुन्छ। उहाँले यो वर्ष ल्याउनु भएको विशेष कार्यक्रमहरूमध्ये युवालाई प्रोत्साहन गर्ने, युवालाई अभिमुखीकरण कार्यमा लगाउने उहाँको मुख्य कार्य रहेको थियो। त्यो सँगसँगै शिक्षा, स्वास्थ्य र पर्यावरणसँग केन्द्रित रहेर गर्ने त लायन्सले, समग्र लायन्सले गर्ने कार्य मात्रै मध्येमा थियो। त्यसमा पनि उहाँले अहिले मितेरी भिलेज भन्ने एउटा कार्यक्रमलाई अलि प्राथमिकताका साथ राख्नुभयो, जसले कुनै एउटा गाउँलाई एउटा लायन्सले चाहिँ आफ्नो ब्रान्डिङ बनाएर त्यो कुनै एउटा गाउँलाई एडप्ट गरिसकेपछि त्यहाँ पटक पटक हामीले छरिएर थोरै थोरै कार्य गर्नुभन्दा जे गर्छौँ, शिक्षाका कार्य, स्वास्थ्यका कार्य, पर्यावरणसँग केन्द्रित कार्य, हामीले जस्तो कार्य गर्न सक्छौँ त्यो एउटा आफूले एडप्ट गरेको गाउँलाई हामीले त्यो सेवा पुर्याउन सकौँ भन्ने किसिमले गाउँ एडप्ट गर्ने, त्यहाँ पटक पटकका कार्यक्रमहरू लिएर जाने। हामी त्यहाँ जाँदै गर्दा त्यो गाउँलेहरूले पनि फलानु लायन्सको सदस्य आउनुभयो भनेर चिन्ने माध्यम बनोस्, उहाँहरूसँग पनि हामी परिचित हुने, हामी पनि त्यो एउटा गाउँलाई एउटा क्लबले एउटा गाउँ एडप्ट गरिदियो भने वर्षभरि 5 पटक 10 पटक त्यो गाउँमा गयो भने त त्यो गाउँले पनि अलिकति प्रभावित बन्छ, उनीहरूको जीवनस्तरमा के गर्दा सुधार गर्न सकिन्छ रेखदेख पनि गर्न पाउने भयो र त्यो गाउँ र लायन्स क्लब बिचको दूरी भने समदूरी कायम भएर लायन्सलाई ब्रान्डिङ गर्न पनि प्रोत्साहन हुन्छ भन्ने किसिमले यो किसिमको योजना ल्याएर गर्नुभयो। धेरै क्लबहरूले मितेरी भिलेजको अवधारणामा रहेर पनि कार्य गर्नुभयो। यो वर्षका मुख्य कार्यक्रमहरू यो किसिमले नै रहे। त्यो सँगसँगै सेवाका कार्यहरूमा जहाँ आवश्यकता त्यहाँ लायन्स, जहाँ आपद विपद पर्छ त्यो ठाउँमा लायन्स, जहाँ दुःख पीडामा कोही छटपटाइराखेको छ तिनीहरूलाई मलमपट्टि लगाउनको लागि त्यहाँ लायन्स, कोही रगतको अभावमा हस्पिटलमा उपचारको लागि तल अप्ठ्यारोमा परेको छ भने त्यहाँ एक लायन्सको कुनै एकजना सदस्यलाई सम्पर्क गर्नुभयो भने तुरुन्त रगत व्यवस्थापन गर्न लायन्स भनेर यो किसिमले चाहिँ हामीले गर्ने नित्य कर्महरू सरह यसरी गरिराखेकै छौँ।
एउटा मितेरी भिलेजको कार्यक्रम यहाँले चाहिँ एउटा फोकस गरेर यहाँको गभर्नर साहबले लिएर आउनु भएको छ होइन?
हजुर,
र त्यसमा गाउँलेहरूले त्यो जुन चाहिँ तपाईँले मितेरी भिलेज भनेर चाहिँ यहाँ लगाउनुहुन्छ, त्यहाँ बनाउनुहुन्छ, त्यहाँ कसरी लाभ लिइरहेका छन्?
जस्तो म उदाहरणको लागि एउटा क्लबले एउटा गाउँ एडप्ट गर्यो। त्यहाँ गाउँ एडप्ट गरिसकेपछि त्यहाँ गाउँ एडप्ट गर्दै गर्दा पनि जहाँ अलिकति विपन्न परिवार रहेको गाउँ छ, जहाँ अलिकति दुर्गम ठाउँ छ, शिक्षा स्वास्थ्यको पहुँच अलिकति कम भएको ठाउँ छ, त्यस्तो गाउँलाई चाहिँ एडप्ट गर्ने गरिएको छ। त्यो गर्दै गर्दा कतिपय त्यहाँको जीवनस्तर उकास्नको लागि मैले देख्दै गरेको मेरो अनुभवमा रहेका कुनै एउटा क्लबले एउटा गाउँ एडप्ट गर्यो। सबैभन्दा पहिला त्यो गाउँमा उनीहरू कुखुराको चल्ला र दाना लिएर गएको थियो। पहिला जाँदै गर्दा पहिलो पटक उनीहरू त्यो गाउँ त्यो एडप्ट गर्छौँ भन्ने सोचमा पनि थिएन। दसैँभन्दा अगाडि गत वर्षको भदौको समयमा त्यो गाउँमा कुखुराको चल्ला र दाना लिएर जानुभयो। दाना लिएर गइसकेपछि उनीहरूलाई त्यहाँ केही चल्ला दानाहरू दिइसकेपछि दसैँमा झन्डै 3 महिना बाँकी थियो। 3 महिनाको पिरियडमा यो चल्ला हुर्किन्छ, तपाईँहरूलाई दसैँ खर्च मान्नलाई अलिकति सहज हुन्छ, यो चल्ला चाहिँ तपाईँहरूले राख्नुहोस् भन्ने किसिमले दिनुभयो। त्यो त्यसरी दिइसकेपछि उहाँहरूको मुहारमा आएको ऊर्जा अनि हौसला, उहाँहरू खुसी भएर त्यो चल्ला एडप्ट गर्नुभयो। गरिसकेपछि पछि त्यहाँ खोर बनाइदिने कार्यमा त्यही क्लबले साथ दियो। पछि हेल्थ क्याम्प भनेर त्यही ठाउँमा लिएर गयो। अनि त्यहाँका बालबालिकाहरूलाई पढाउनको लागि स्कलरसिपका कार्यक्रमहरू त्यही गाउँमा लिएर गयो। अनि त्यो गाउँले र त्यो क्लब बिचको दूरी यति नजिक रह्यो। अहिले त त्यो क्लबको नाम लिँदै गरेर ती लायन्सका साथीहरू त्यो आफ्नै दाजुभाइ जस्तो भएको फिल हुन्छ। अनि हामी त्यहाँ जाँदै गर्दा हामी अतिथिको रूपमा त्यहाँ गयौँ भने पनि हाम्रा अनुहार देख्दै गर्दा पनि लायन्सको सरहरू आउनुभयो भनेको त्यो गौरव फिल गर्ने माध्यम भने लायन्सले यो मितेरी भिलेज भनेर लिएको कार्यले धेरै ठुलो सेवा गरिएको छैन, सानो सानो सेवा हो, तर त्यो सानो सेवाले पनि निरन्तर त्यही अनुहार देखिसकेपछि लायन्सले चाहिँ हामीलाई सेवा गर्न आउँछ है भन्ने चाहिँ फिल भएको छ। त्यो चाहिँ मैले महसुस गरेको छु।
संस्थाको गतिविधिहरूलाई समुदायसम्म चाहिँ कसरी पुर्याइराख्नु भएको छ प्रभावकारी रूपमा
अब सबैभन्दा मुख्य कुरो त मिडियाका साथीहरू सबैभन्दा यसरी नै साथ दिनुहुन्छ। आज यो अवसर प्रदान गर्नुभयो। ग्लोबल टेलिभिजन परिवारप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। लायन्सले गरेका कार्यहरूलाई समुदायसम्म पुर्याउने माध्यम भनेको हामीले प्रयोग गर्ने सामाजिक सञ्जालहरू हुनसक्छ, फेसबुक, टिकटक, ट्विटर लगायतका इन्स्टाग्राम ती स्रोत हुनसक्छ, छापा पत्रपत्रिका हुनसक्छ। अहिले छापा पत्रपत्रिका हेर्ने चलन भन्ने निकै कम भइसकेको छ। अहिले जति पनि न्युजहरू अनलाइन न्युजकै डिजिटल माध्यमबाट नै हेर्ने प्रचलन छ।
डिजिटल माध्यमबाट?
त्यो सँगसँगै टेलिभिजनबाट प्रसारित हुने यस्ता कार्यक्रमहरूले पनि र लायन्सले गरेका सेवाका कार्यहरूलाई जनसमुदायसम्म पुर्याइदिन मिडियाकर्मी साथीहरूको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको पाउँछु। त्यो भन्दै गर्दा अझै पनि लायन्सले गरेका कार्यहरू मिडियाका सबै क्षेत्रमा कभरेज चाहिँ नभएको हो कि भन्ने कता कता फिल भने हुन्छ। गरेका कार्यहरू लायन्सले हामी यहाँ सोच्छौँ भन्छौँ कता लायन्सले अन्तर्राष्ट्रिय फन्ड लिएर आएर कार्य गरेको छ कि भन्ने आभास हुनसक्छ। त्यो किसिमले पनि मिडियाले त्यता ध्यान नदिएको होला। लायन्सका सदस्यहरूले आफ्नै खल्तीको शुल्क जम्मा गरेर आफ्नो सदस्यता नवीकरण गर्छन्। अनि सेवाका कार्यहरू गर्दै गर्दा पनि आफ्नै पकेटबाट 2000, 5000, 10,000 जति सक्छ आफ्नो हैसियतले त्यही जम्मा गरेर साथीहरूबाट रकम जम्मा गरिएर समुदायसम्म पुर्याउने गरेर सेवा गरिन्छ। अनि त्यो गर्दै गर्दा कतिपय मिडियाका साथीहरूलाई त्यहाँ गरिने विज्ञापनका कुराहरूमा लायन्सका साथीहरूबाट अलिक कम भएर त्यो कारणले कमी हुन्छ कि, अनि त्यहाँ हुने सेवा सुविधामा कटौती भएका कारणले मिडियामा कम आउँछ कि, हामीले गरेका सेवाहरू कार्यहरूलाई त निस्वार्थ भावले मिडियाको माध्यमबाट नै हो जनसमुदायसम्म पुर्याउने। हामी जुनसुकै डिजिटल युगलाई प्रयोग गरौँ अथवा छापा मिडिया अथवा टेलिभिजनको माध्यमबाट हामीले मिडियालाई कभरेज गर्न सकेनौँ, मिडियाले हाम्रा कुराहरूलाई कभर गरिदिएन भने जनसमुदायसम्म कम पुग्छ। अघि मैले भने जस्तै गरेर
मिडिया र हाम्रो लायन्सको समन्वयको कमी भएको हो कि
त्यो पनि पक्कै हुनसक्छ। कतिपय कुराहरू हामीले मिडियाका साथीहरूलाई पनि हामीले यो काम गर्दैछौँ है भनेर इन्फर्मेसन गरेर गरियो भने उहाँहरूले पनि साथ दिनुहुन्थ्यो होला। अनि त्यो एकदमै यहाँले राखेको कुरा पक्कै हुनसक्छ। यहाँ आफू मिडियाकर्मी भएका कारणले यी कुराहरूलाई अझ बुझ्नुभएको छ। त्यहाँ भएको ल्याकिङ के के कारणले चाहिँ यो ग्याप भइराखेको छ, यो कुरा यहाँले पनि अझ यसरी जाँदा बेस्ट हुन्छ भनेर भनिदिनु भयो भने त्यसमा लायन्सका साथीहरूले पनि अझ त्यता ध्यान दिन जरुरी हुनसक्छ। सबै कुरा मान्छे नै त हो,
टु वे कम्युनिकेसन होइन?
सबै कुरा जानेर बुझेर आएको त पक्कै हुँदैन, गर्दै गर्दा कता कता मिसिङ हुनसक्छ। जति हामीले गरेका कार्यहरू समुदायसम्म पुग्यो भने ती कुराहरूले भने समुदायलाई पक्कै पनि प्रभाव पार्छ, राम्रो बनाउनेछ भन्ने लाग्छ।
युवा पुस्तालाई लायन्स क्लबमा आकर्षित गर्न चाहिँ के के गर्नुपर्छ होला?
अब युवा पुस्तालाई लायन्स यस्तो हो, म त भन्ने गर्छु लायन्समा हामी केही दिन मात्रै आउँछौँ भन्ने पक्कै होइन। लायन्सका माध्यमबाट केही लिन पनि आएका हुन्छौँ भन्ने चाहिँ बुझ्नुपर्छ। सबैभन्दा त्यो लिन के लिन आएका हुन्छौँ भन्ने कुरा हामी सबभन्दा पहिला त we serve भनेर म सेवा गर्छु, सबभन्दा पहिला म सेवा गर्छु भने भित्री मनदेखि मनोभावबाट सेवामा तल्लीन हुनुपर्यो। त्यो सोच भएर आइसकेपछि जब सेवा भावमा तल्लीन भइसकेपछि दिनको लागि नि प्रक्रिया चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यो प्रक्रिया पुर्याएर पद्धतिमा गएर दिँदै गर्दा त्यहाँबाट हुने मान्छेको व्यक्तित्व विकास, बौद्धिकताको विकास लायन्सका माध्यमबाट हुने गर्छ। अनि नेतृत्व क्षमतालाई यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यो सँगसँगै मित्रभाव कायम गर्ने, जब फेलोसिप बढाउने, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्रै नभएर अन्तर्देशीय अन्तर्राष्ट्रियसम्म पनि हाम्रा साथी हाम्रो सञ्जाललाई पुर्याएर त्यहाँका पनि हाम्रा साथीहरू सबै हाम्रो परिवार हो भन्ने किसिमले एउटा परिवार बनाएर बस्न पाइन्छ।
212 कन्ट्रीभन्दा बढीमा
त्यो एउटा माध्यम भयो। देशका सम्पन्न धनाढ्यदेखि लिएर शैक्षिक हिसाबमा, बौद्धिक हिसाबमा र सबै क्षेत्रमा अब्बल भएका व्यक्तिहरू लायन्समा लाग्नुभएको छ। अनि उहाँहरूसँगको सम्बन्ध सम्पर्कले हाम्रा गतिविधिमा पनि पक्कै उचाइमा पुर्याउनेछ। त्यो किसिमले पनि युवाहरू तपाईँको आफ्नो व्यक्तित्व विकास गर्नु छ, आफ्नो नेतृत्व क्षमता विकास गर्नु छ र मानवीय भाव पैदा गर्नु छ भने लायन्समा लाग्नुहोस्। यसले तपाईँलाई हानि पुर्याउँदैन, तपाईँलाई पक्कै पनि राम्रो गर्नेछ भन्ने चाहिँ मेरो सन्देश।
नेतृत्व विकासको कुरा गर्दाखेरि यही वर्ष पनि सङ्घीय चुनावमा गत केही महिना अगाडि भएको चाहिँ लगभग लायन्सबाट 20 सदस्यभन्दा बढी चाहिँ निर्वाचित हुनुभएको छ।
निर्वाचित हुनुभयो। एकदमै कस्तो गजबको कुरा प्रसङ्ग निकालिहाल्नुभयो। जति बेला हामी नेतृत्व गर्दै थियौँ, क्लबको नेतृत्व, अध्यक्ष कार्यकालमा नेतृत्व गर्दै गर्दाको हाम्रो डिस्ट्रिक्टको गभर्नर हुनुहुन्थ्यो धनराज आचार्य सर। मैले आज सम्मानका साथ उहाँलाई सम्बोधन गर्दैछु। उहाँ डिस्ट्रिक्टको गभर्नर हुनुहुन्थ्यो। अहिले गौरव लाग्छ उहाँको कार्यकालमा उत्पादित त्यति बेलाका अध्यक्षहरू कतिपय गभर्नरको ट्याक्कै लाइनमा हुनुहुन्छ भने धेरै साथीहरू पनि नेतृत्वको तयारी अवस्थामा हुनुहुन्छ। त्यो नै उहाँको नेतृत्व क्षमताको एउटा कडी हो भन्ने लाग्छ। अनि धनराज आचार्य सर राजनीतिक पृष्ठभूमिमा त्यति धेरै सक्रिय हुनुहुँदैन थियो, लायन्समै आबद्ध हुनुहुन्थ्यो। एकैचोटि नै राजनीतिक रूपमा अगाडि बढ्नुभयो। पोखरा महानगरपालिकाको मेयर पद जित्नको लागि लायन्सको ठुलो योगदान छ भन्ने मलाई लागेको छ। पछिल्ला गतिविधि उहाँले गरेका पोखरा विकासका लागि गरेका योजनाहरूले पनि सार्थकता लिँदैछ। आशा गरौँ हाम्रो शिर उच्च हुनेछ उहाँले गरेका कर्मले भन्दै गर्दा अब त्यो सँगसँगै यहाँले कुरा उठान गर्नुभयो, अहिलेको सङ्घीय संसदमा 20 जनाभन्दा धेरै लायन्सका लिडरहरू, हाम्रो सभामुख लगायत अन्य लिडरहरू पनि लायन्समा पनि आबद्ध रहेको। अस्ति सभामुखज्यूको एउटा स्पिच सुनेको थिएँ, मन छोएको थियो, साँच्चै नै के प्रेरणादायी थियो।
उहाँले लायन्सलाई सम्बोधन गर्दै गर्दा उहाँ आफू लायन्सको सदस्य भएका कारणले लायन्समा के के समस्या छ, के के अप्ठ्याराहरू छन्, यी सबै कुरा उहाँले बुझ्नुभएको छ। अब लायन्सलाई अझ कसरी राम्रो बनाउनुपर्छ भनेर सङ्घीय तवरबाट पनि केही कुराहरू लायन्सले ल्याएका योजनाहरूलाई सफल बनाउनुको लागि सङ्घीय सरकारले पनि सहकार्य गरेर अगाडि बढिदियो भने साँच्चै नै लायन्स
पक्कै पनि सकारात्मक भूमिका निर्वाह गर्छ भन्नेमा हामी आशावादी छौँ।
आशावादी छौँ।
शिक्षा, स्वास्थ्य र वातावरणको क्षेत्रमा के के काम गरिए यो वर्ष
यो वर्ष लायन्स अब यसरी जोड्दै गर्दा क्लब लेभलबाट गर्ने कुराहरू त सबै क्लबहरूले आफ्नो कुनै न कुनै कार्य बनाएर क्लब शिक्षा, स्वास्थ्यसँग अनि वातावरणसँग वृक्षारोपणका कुराहरू भयो, सरसफाइका कुराहरू भयो, गोडमेलका कुराहरू भयो, शिक्षासँगका कुराहरूमा त हेल्थ क्याम्पहरू गर्ने अनि थुप्रै उपचारका कुराहरूलाई गर्ने कुराहरू त छँदैछ। नेपालमा अहिले पनि रक्तदान अथवा रक्त सङ्कलनको हिसाबमा सबैभन्दा बढी रगत सङ्कलन कसैले गर्छ भने त्यो लायन्स रहेको छ, लायन्सले रहेको छ।
लायन्स क्लबहरूले?
झन्डै 60% भन्दा नेपालमा रक्तदान कार्यक्रम आयोजना गरेर रक्त सङ्कलनमा रेड क्रसले साथ दिएको छ। लायन्ससँग सँगै टेक्निकल भूमिकामा रेड क्रसले साथ दिएको छ भने ट्यु लायन्स ब्लड ब्याङ्क हाम्रै रक्त सङ्कलन केन्द्र सुरुवात भएर त्यहाँबाट पनि काम अगाडि बढेको छ।
टेक्निकल भूमिका निर्वाह गरेका छ
र पनि यो समयभन्दा अगाडिसम्म हामीलाई अधिकांश समय नेपाल रेड क्रस सोसाइटीले साथ दिएको थियो। पोखरा क्षेत्र अथवा देशका अन्य क्षेत्रमा भने अझै पनि रेड क्रसले नै साथ र सहयोग दिइराखेको छ। तर त्यो भूमिका निर्वाह गर्दै गर्दा ती रक्तदाताहरू जुटाउने क्रम र रक्त सङ्कलनको अभियान ल्याउने काम भने अत्यधिक धेरै लायन्सले गरेको छ। लायन्सकै कार्य देखेका कारणले बरु अन्य सङ्घ सङ्गठनहरूले, युवा क्लबहरूले, अन्य व्यावसायिक स्थानीय क्लबहरूले पनि यो काम त गर्न मिल्दो रहेछ है भनेर उहाँहरू पनि प्रेरित भएर उत्प्रेरणा जागेर उहाँहरूले पनि गर्नुभएको छ।
स्थानीय क्लबहरूले
त्यो त समुदायका लागि आवश्यक कार्य गर्न जसले गरे पनि त्यो मानवीय सेवा हो। त्यो किसिमले भनेको स्वास्थ्यसँग त्यसरी काम गरिएको छ। अब शिक्षाका लागि भन्यो भने जहाँ दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरू छन् जो पढ्नबाट वञ्चित हुने अवस्थामा पुगेका छन्, तिनीहरूलाई छात्रवृत्तिका माध्यमबाट होस् अथवा तिनीहरूलाई चाहिने कापी, कलम, ड्रेस, ब्यागहरू के उपलब्ध गराएर हुन्छ, तिनीहरूलाई अलिकति ऊर्जा दिने गरेर उजागर गर्ने गरेर शिक्षाको क्षेत्रमा पनि यो किसिमले काम गर्ने गरेको छ लायन्सले गर्ने कुरा।
शिक्षाको क्षेत्रमा काम
त्यो त भयो क्लब क्षेत्रमा। अब त्यो सँगसँगै लायन्स अन्तर्राष्ट्रियबाट पनि ठुल्ठुला प्रोजेक्टहरू ल्याएर विद्यालय भवनहरू बनाउने, लाइब्रेरीहरू बनाउने, अनि त्यहाँका किचन डाइनिङहरू हलहरू बनाउने, यी किसिमका कामहरू अनि हस्पिटलहरू बनाउने, यस्ता यस्ता कामहरू लायन्स अन्तर्राष्ट्रियबाट ल्याउने फन्डबाट पनि गरिराखिएका छ, भइराखेकै छ।
फन्डबाट पनि भइरहेछ। सामाजिक सञ्जाल र डिजिटल मिडियाको प्रयोगले लायन्सको गरेका कार्यहरूको चाहिँ कतिको जनमानसमा पुग्न सकेको छ?
मैले अघि नै पनि कुरा राखिसकेको थिएँ, मिडिया र लायन्स अथवा जुनसुकै सेवामा तल्लीन व्यक्तिहरू मिडियासँग निकट भएन भने, यसको प्रचार प्रसार भएन भने न त गरेका कामहरू समुदायले थाहा पाउँछ, न अरूलाई उत्प्रेरणा जगाउन सकिन्छ। त्यो कार्यले पनि हामीलाई मिडियाको साथ अथवा काम गर्ने मान्छेका लागि उसलाई ऊर्जा दिने भनेको कसैले केही काम गरेको छ भने उसलाई ल स्याबास तिमीले यो काम गर्यौ है भनिदियो भने अझ उत्प्रेरणा प्रदान भएर फेरि अर्को काम गर्नलाई उजागर हुन्छ। जब केही काम गर्यो त्यो काम कसैले हेरिदिएन, कसैले देखेन भने उसलाई ए ठिकै छ अब एउटा काम गरिहालेँ भयो भनेर ओझेल पर्ने हुन्छ। जब त्यही काम लिनको लागि पनि उसलाई हौसला प्रदान गर्नको लागि पनि प्रचार प्रसार भइदियो, मिडियाले कभरेज गरिदियो भने राम्रो हुन्छ। त्यो सँगसँगै
यसमा अझ सोसियल मिडिया सेल्फ आफैले कतिको गरेर त्यसको छवि भनेको समाजमा लायन्सले एउटा भनाइ पनि छ, जनमानसमा गुनासो पनि छ, लायन्सले एउटा फोटो खिच्नको लागि मात्रै कार्यक्रम गर्छ भन्ने खालको पनि छ। त्यसलाई लायन्सले गरेका कार्यक्रमले आफ्नो सोसियल मिडिया मार्फत चाहिँ कस्तो छवि कस्तो बनाएको छ?
अब यही कुरालाई चाहिँ ट्याक्कै भन्नलाई कसरी हुन्छ भने हो फोटो खिच्नुपर्छ लायन्सको काम गरिसकेपछि अन्तर्राष्ट्रिय वेबसाइटमै रिपोर्टिङ गर, त्यसमा फोटो राख, तिमीले गरेको सेवा कार्य झल्कने किसिमको नै, तिमीले गरेका सेवा कार्यहरू देखिने किसिमको फोटो राख भनेर इन्टरनेसनलले निर्देश गरेको छ। त्यो कारणले गर्दाखेरिमा पनि फोटो खिच्नुपर्ने हुन्छ। अनि अघि नै भनियो हामीले कोही साथीलाई त्यो हामीले गरेको ठाउँमा उसलाई ऊर्जा दिएर उत्प्रेरणा जगाएर तिमी पनि लायन्स जस्तै काम गर है, कि लायन्समा आएर लायन्समै आबद्ध भएर काम गर। यदि लायन्समा आउन तिमीलाई चाहना भएन भने केही छैन। अहिले झन्डै 3 करोड जनसङ्ख्या भएको नेपालमा 46,000 46,500को हाराहारीमा सदस्य लायन्समा छौँ। त्यो 0.5% सङ्ख्या पनि हाम्रो पुग्न सकेको छैन भने हामी धेरै सङ्ख्या छ नेपालमा, लायन्स धेरै भयो भनेर कसैले भन्छ भने त्यो गलत व्याख्या गरिएको छ। त्यसमा हामी जान जरुरी नै छैन। तर हामी कम्तीमा 1%, 2%, 10% जनता चाहिँ लायन्समा आबद्ध भइदियोस् न, बल्ल सेवाका हातहरू बढ्छ। सेवा कसलाई गर्ने त? आफ्नो परिवारको, आफ्नो नातागोताको, आफ्नो निकटको साथीलाई त सेवा गर्न सकिन्छ। आवश्यकता जसलाई पर्छ, आफूभन्दा कम अवसर पाएको व्यक्तिलाई सेवा गरौँ भनेर भनिएको छ भनेपछि त त्यो किसिमले पनि काम गर्न सकिन्छ भने सङ्ख्या बढेर केही पनि बिग्रिने कुरो छैन।
आफूभन्दा कम अवसर प्राप्त व्यक्तिहरूलाई गर्न सकिने भयो,
र रह्यो हामी शुल्क महँगो छ भन्ने गरिन्छ। हो, लायन्समा $50 वार्षिक शुल्क बुझाउनुपर्छ, यो सबैले बुझ्नुपर्ने कुरा छ। प्रवेश शुल्क $35 लाग्छ अनि डिस्ट्रिक्ट मल्टिपल चलाउनको लागि 1265 रुपियाँ वार्षिक शुल्क लिने गरिन्छ। भनेको सरदरमा 8,000 8,500को हाराहारी, अहिलेको डलरको रेटमा 8,000 8,500को हाराहारीमा हामीले शुल्क तिर्नुपर्छ त्यो लायन्सको सदस्यता रहनको लागि। लायन्समा सदस्य बन्नको लागि र सदस्यता छोड्नको लागि काहीँ निवेदन दिएर अथवा काहीँ राजीनामा दिएर छोड्नुपर्छ भन्ने पनि छैन। एकदमै सहज छ। तपाईँ जति बेलासम्म तपाईँ आफ्नो सदस्यता पहिला प्रवेश गर्नलाई कुनै क्लबले आह्वान गरेर तपाईँलाई स्पोन्सरसिप दिएर तपाईँलाई सदस्यता निमन्त्रणा गरेर बल्ल सदस्य बन्न पाइन्छ।
निमन्त्रणा गर्नुभयो।
छोड्ने बेलामा जुन दिनसम्म तपाईँले शुल्क बुझाउनु भयो तपाईँ लायन्सको सदस्य बन्नुभयो। शुल्क बुझाउन छोडेको निश्चित अवधिभित्र 128 दिन पछाडि तपाईँको शुल्क भुक्तान गर्न नगरेको 128 दिन पछाडि अटोमेटिक तपाईँलाई लायन्सको सदस्यबाट निष्कासित गर्छ लायन्स अन्तर्राष्ट्रियले। यस्तो यो प्र्याक्टिकली विश्वव्यापी रूपमा एउटै
यो उठाएको पैसा चाहिँ केमा युज हुन्छ? यो सदस्यता शुल्क
सदस्यता शुल्क त एउटा प्रशासनिक खर्चको लागि भनेर नै उठाउने गरिन्छ। नेपालको हदमा 1265 भनेको डिस्ट्रिक्ट मल्टिपल चलाउनको लागि, जुन कि मल्टिपल भनेको नेपालभरिलाई हेर्ने 325 मल्टिपल 325 छ, नेपालभरि हेर्छ। त्यसमा थोरै रकम 300 रुपियाँ मात्रै त्यसमा जान्छ भने इमर्जेन्सी फन्डमा 165 र डिस्ट्रिक्ट फन्डमा 200 रुपियाँ जम्मा हुन्छ भने 600 रुपियाँ डिस्ट्रिक्ट गभर्नरले प्रशासनिक खर्चको लागि चलाउने गरिन्छ। अब त्यो 600 रुपियाँले प्रशासनिक खर्च, आफ्ना सचिवालयको खर्च, स्टाफको खर्च, पिन, डाइरेक्टरी अरू प्रकाशित गर्ने एडमिनिस्ट्रेसन खर्चमा अझ गभर्नर बन्दै गर्दा केही न केही बजेट गभर्नरले हाल्नुपर्ने अवस्था आउँछ।
एडमिनिस्ट्रेसन खर्चमा खर्च हुन्छ,
यो प्रशासनिक खर्च पनि त्यो बजेटले पुग्दैन। र रह्यो लायन्स अन्तर्राष्ट्रियको $50, त्यो $50 पनि लायन्स अन्तर्राष्ट्रियले प्रशासनिक खर्चको लागि भनेर कलेक्सन गर्छ। नेपालको हदमा भने नेपालबाट त्यो $50 अथवा अन्य स्रोतबाट पनि हामी एलसिआइएफमा कन्ट्रिब्युसन गर्ने भन्छौँ। लायन्स अन्तर्राष्ट्रिय फाउन्डेसन जो विश्वको सबैभन्दा ठुलो च्यारिटी फन्ड रहेको फन्ड छ, त्यसमा जम्मा गर्छौँ केही रकम सोइच्छाले, आफूले म पनि त्यसको हिस्सेदार बन्छु है भनेर आफ्नो सोइच्छाले, कसैलाई त्यसमा करकाप हुँदैन, सोइच्छाले जो सम्पन्न छ अथवा जो त्यसमा दिनको लागि मनकारी छ उसले जम्मा गर्ने हो। त्यो जम्मा गरिएका रकमहरू नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा खाता छ, लायन्स अन्तर्राष्ट्रियको खाता, त्यो खातामा जम्मा हुन्छ। नेपालको रकम अहिलेसम्म अन्तर्राष्ट्रियमा
विदेश जान्छ भन्ने पनि एउटा ऊ छ।
छैन। त्यो कसैले त्यसरी नबुझिकन ए यत्रो शुल्क जम्मा गरेर तिमीहरूले रकम जति नेपालको रकम विदेश पठाउँछौ भन्छ भने त्यो उहाँले राम्रोसँग लायन्स बुझ्नुभएकै छैन र लायन्सका पोलिसी बुझ्नुभएकै छैन। त्यहाँ जम्मा गरिएको रकमलाई पनि अब नेपालमा आउने इन्टरनेसनल ग्रान्टहरू जुन जुन ग्रान्टहरू छ त्यो ग्रान्ट पठाउने बेलामा त्यो रकम नपुगेर त्यहाँ इन्टरनेसनलले रकम जम्मा गरिदिएर थप गरेर अनि चेक काटेर नेपाललाई भुक्तानी गरेको छ। अहिलेसम्म नेपालबाट विदेश रकम गएको रेकर्ड भने पाउन सकिँदैन। भनिसकेपछि हाम्रो रकम हाम्रै देशमा सुरक्षित छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको लागि, विकासशील राष्ट्रको लागि विकसित राष्ट्रहरूका लायन्सका सदस्यले जम्मा गरेको फन्डबाट अनि हाम्रा जस्ता मुलुकहरूमा विकास भइराखेको छ।
यो चाहिँ अब एउटा नयाँ सदस्य आउने प्रक्रिया पनि भयो र उहाँको जिम्मेवारी र अवसरहरू चाहिँ के हुन्छ नयाँ सदस्यको लागि?
हजुर, अघि नै भन्यौँ नि हामीले लायन्समा प्रवेश गरिसकेपछि युवाहरू किन आउने अथवा वयस्कहरू, हाम्रा अभिभावक प्रौढहरू पनि आउन मिल्छ। एक यहाँ आइसकेपछि तपाईँलाई एक्लोपनको महसुस हुँदैन। 46,000 तपाईँको परिवार बन्छ। 46,000 47,000को हाराहारी अहिले सदस्य दिन दिनै घट्ने र बढ्ने लायन्सको सङ्ख्या एक अहिले भर्खर पोर्टल हेऱ्यो भने एक मिनटमा एकजना एड गरिदियो भने प्लस हुन्छ, एकजना ड्रप गरिदियो भने माइनस हुन्छ। हामी यो 400को हाराहारी झन्डै 14,01,000 आजको डेटमा विश्वव्यापी रूपमा लायन्सको सदस्य छौँ भने त्यो 14,01,000को वेबसाइटमा गएर सबैको हिस्ट्री, सबैको विवरणहरू सबै व्यक्तिले हेर्न मिल्ने किसिमको वेबसाइट छ।
लगभग लगभग 46,400को हाराहारीमा अहिले
भनेपछि यति पारदर्शी किसिमले यस्तो राम्रो सफ्टवेयर छ। अनि त्यसरी प्रवेश गरिसकेपछि जब कोही युवा, वयस्क अथवा प्रौढ जो लायन्समा प्रवेश गर्यो भने पनि उसको आफूलाई चाहेको के छ त, यहाँबाट लिन खोजेको के हो, यी सबै कुरा यहाँ पाइन्छ। नेतृत्व क्षमता विकासका लागि प्रवेश गर्दैछ, उसको नेतृत्व निखार लायन्समा कस्तो राम्रो प्रावधान छ। एक वर्ष कार्य जुनसुकै पदमा रह्यो भने नि एक वर्ष कार्यकाल हुन्छ। जुलाई 1 तोकिएको दिनदेखि जुनको लास्ट तोकिएको दिनसम्म उसको कार्यकाल हुन्छ। अर्को वर्ष ऊ अर्कै जिम्मेवारीमा रहेर काम गर्नुपर्छ।
365 दिन एउटा जिम्मेवारी रहने भयो।
एउटा जिम्मेवारीमा रहेर 365 दिन काम गर्छ भने अर्को फेरि अर्को वर्ष सुरु हुने बित्तिकै जुलाई 1 लागे पछाडि अर्को जिम्मेवारीमा रहेर काम गर्ने अवसर। त्यो हुँदै गर्दा उसको जब जिम्मेवारी बदलिन्छ नि, अघिल्लो वर्ष गरिराखेको कामभन्दा फरक धारबाट काम गर्न पाइसकेपछि उसको नेतृत्व क्षमतामा विकास हुन्छ। अनि त्यो सँगसँगै नेतृत्वमा रहिसकेपछि बोल्ने कलाको विकास। अब सायद आज मलाई टेलिभिजनको पर्दामा यसरी अगाडि क्यामेरा अगाडि राखेर बोल्न सक्ने बनाएको लायन्सले नै हो। कुनै दिन म उठेर परिचय राख भन्दै गर्दा उठ्यो, अनि कहिलेकाहीँ मेरो घर कहाँ भन्दा मैले घर भन्नु नसक्ने, कहिले नामै बिर्सने, परिचय राख्दै गर्दा कण्ठ गर्यो, दिमागमा कण्ठ गर्यो, मेरो घर फलानु ठाउँ, मेरो पेसा यो भन्दै गयो।
यो भन्छु यो बोल्छु भनिराख्दा पनि बोल्न नसकिरहने स्थिति हुने
अनि त्यो भन्दै गर्दा नामै बिर्सेर बसेका अवस्था थियो भने आज तपाईँ हामी यसरी बस्न सक्ने, बोल्न सक्ने बनाएको लायन्सले हो। त्यो किसिमले पनि म लायन्सप्रति एकदम गौरव गर्छु। त्यो सँगसँगै मेरो पेसा, मेरो व्यवसाय जे गर्दैछु मैले आज, म आज यसरी घुम्दै गर्दा पनि मेरो स्टाफ भाइहरू, मेरो परिवार पालिएको लायन्सकै माध्यमहरूले जतिले काम दिनुहुन्छ, जतिले व्यवसायको लागि व्यवसायमा पनि लायन्सले जोडिएको छ।
भनेको व्यवसायमा पनि लायन्सले चाहिँ एउटा चाहिँ टेवा दिइरहेछ,
किन भन्दा मैले दिने सेवा र मेरो साथी, मेरो निकटको मान्छेलाई त्यही सेवा चाहिराखेको छ भने ऋषिलाई त्यो काम दियो भने सहजै हुन्छ। लायन्समा एउटा इमान्दारिता, नैतिकताका कुराहरू हामी यहाँबाट सिक्ने गर्छौँ। अनि नैतिकतालाई मा रहेर नै व्यवसाय नाफामूलक हो, नाफा खानुपर्छ, त्यसमा पनि नाफा कति खाने, नैतिकतामा रहेर खाने यसले सिकाएको छ। त्यो भइसकेपछि उहाँ विश्वस्त हुनुहुन्छ, उहाँले काम दिनुहुन्छ, अनि मेरो पनि व्यवसाय चल्यो, उहाँलाई पनि सहुलियत दरमा काम भयो, अनि हाम्रो सर्कल, हाम्रो
काम नेटवर्कले काम गर्छ।
नेटवर्क।
अब यति धेरै सदस्यता हुनुहुन्छ, नेपालकै कुरा गर्ने भने 46,000भन्दा बढी सदस्य हुनुहुन्छ।
हजुर,
अब विश्वभरबाट 212 कन्ट्रीभन्दा बढीबाट चाहिँ कुरा गर्ने भने 14,01,500भन्दा बढी सदस्यहरू हुनुहुन्छ। यसको कम्युनिकेसन एक अर्कामा सूचना आदान प्रदान चाहिँ कसरी गरिन्छ?
अन्तर्राष्ट्रियका सूचनाहरू इमेल मार्फत नै बढी आदान प्रदान हुने गर्छ। त्यो सँगसँगै अहिलेका सामाजिक सञ्जालहरू वाट्सएप, इन्स्टाग्राम, फेसबुकहरू नै हो सबैभन्दा बढी। अनि क्लबभित्रका आफ्ना गतिविधिहरू, आफ्ना सूचनाहरू प्रवाह गर्नको लागि क्लबहरूले अथवा डिस्ट्रिक्टले छुट्टा छुट्टै आफ्नै सञ्जालको आफ्नै नेटवर्कभित्रको ग्रुपहरू क्रिएट गरेको हुन्छ। अहिलेको पछिल्लो चरण वाट्सएप ग्रुपहरू अलि बढी चलायमान भएको हामी पाउने गर्छौँ। त्यसै गरी फेसबुकका माध्यमबाट फेसबुकमा हालिएका सूचनाहरू अथवा मेसेन्जरको ग्रुपहरू बनाएर त्यहाँबाट हालिएका सूचनाहरू पनि सूचनाको कम्युनिकेसनको माध्यम बन्छ भने अनि इमेलको प्रयोगहरू अलि बढी नै हुने गर्छ। यो किसिमले हाम्रा गतिविधिहरू, हामीले गर्दै गरेका कामहरू, त्यो सँगसँगै टेलिफोन संवादबाट पनि हामीले सूचनाहरू, एसएमएसबाट पनि सूचनाहरू कम्युनिकेसन गर्ने गरिन्छ।
टेलिफोन एसएमएसबाट पनि हुनु। अब यो इन्टरनल कम्युनिकेसनमा आउने समस्याहरू चाहिँ के के हुन्छ?
अब कहिलेकाहीँ त्यो सूचनाहरू अलि धेरै भइदिएर त्यो साथीहरूलाई धेरै नोटिफिकेसन आइराख्यो भने त्यो नहेरिदिने अनि मिसिङ हुनसक्छ। अनि मेलमा पनि कहिलेकाहीँ अब अहिले लिमिटेसनमा हामीलाई स्टोरेजहरू प्रदान गरिने गर्छ, अनि इमेलहरू फुल भएका कारण इमेलहरू नगइदिने, स्पाममा गएर बसिदिने, अनि ती समस्याहरूले गर्दा कहिलेकाहीँ पाउनुपर्ने सूचनाहरू हामीले सूचना त प्रवाह गऱ्यौँ भनेर त्यो माध्यम मात्रै खोजेका हुन्छौँ, प्रत्यक्ष टेलिफोन संवाद भइदिएन भने अनि त्यस्ता कुराहरूले चाहिँ त्यो सूचना सम्बन्धित व्यक्तिसम्म नपुग्ने समस्याहरू कहिलेकाहीँ झेल्नु परेको अवस्था पनि छ।
यहाँको लायन्सवादको यात्राको बारेमा केही बताइदिनुहोस् न।
कसरी यहाँ लायन्समा प्रवेश गर्नुभयो
राम्रो जिज्ञासा राख्नुभयो। सबैभन्दा पहिला त म भर्खरै सङ्घर्षशील 2014-15 को 13-14बाट तयारी गऱ्यौँ। 14-15मा हामी क्लब दर्ता भयो। त्यो 14-15मा क्लब दर्ता हुने क्रममा भर्खरै युवा अवस्थाकै व्यक्ति अनि आफ्नो व्यवसायको लागि नै सङ्घर्ष गर्दै गरेको व्यक्ति मलाई लायन्सको लागि प्रस्ताव भनेर केही साथीहरू जो मन मिल्ने आफूसँग पहिल्यैदेखि निकट रहेका साथीहरूले प्रस्ताव गर्नुभयो। लायन्सको लागि म योग्य छैन, शैक्षिक आर्थिक नैतिक हिसाबमा म त्यति धेरै बेला भइसकेको अवस्था छैन, म अहिले प्रवेश गर्दिनँ भने मैले साथीहरूलाई इन्कार गरेँ। अनि लायन्समा 90 दिन यो मेम्बरहरू क्लबहरू एडिट गर्ने अथवा चाहिँ हामी मेम्बर चेन्ज गर्न लाग्यो भने चार्टर मेम्बरको रूपमा जब आज क्लब स्थापना भइसक्यो भने 90 दिनभित्रमा हामीले संस्थापक सदस्यको रूपमा इन्ट्री गराउन जोड्न पाउँछौँ, लायन्सको यो प्रावधान छ।
भने 90 दिनभित्र चाहिँ जोड्न सकिने भयो
अनि त्यो क्लब चार्टर भएर आयो, आइसकेको झन्डै एक महिना पछाडिसम्म मेरो एकजना अनन्य मित्र कृष्ण कुमार श्रेष्ठ, मैले उहाँलाई सगौरव नाम लिनुपर्छ, बिन्देश्वरी विद्यालयका प्राचार्य हुनुहुन्छ, मेरो घर पनि नजिकै, उमेरले मभन्दा केही वर्ष अलिकति कान्छो हुनुहुन्थ्यो। अनि हामी बसाइ पनि सँगै बस्थ्यौँ, नजिक नजिकै बस्थ्यौँ। अनि पसलमा जानुभयो, मेरो पसलमा म व्यवसाय गर्ने पसलमा जानुभयो। दाइ तपाईँ लायन्स किन नबनेको भन्नुभयो। मैले उहाँलाई सिधै भने म अब यो सबै कुरामा चाहिँ म योग्य छैन भन्दै गर्दा उहाँले मलाई हकार्नुभयो, गाली गर्नुभयो। उमेरले मभन्दा पाको हुनुहुन्छ, छोराछोरी मेरोभन्दा हुर्किसके, आर्थिक रूपमा मभन्दा तपाईँ अझै सफल हुनुहुन्छ, अब शैक्षिक हिसाबमा अलिकति मभन्दा तपाईँभन्दा एक दुई कदम म अलिक बढी भएँ होला, त्यति मात्रै हो।
हुनुहुन्छ, हुर्किसके, सबल हुनुहुन्छ, माथि होला
म लायन्सको सदस्य बन्न मिलेको छ, बनाएको छु, तपाईँ किन बन्नुहुन्न? उहाँले राखेको शब्द त्यति थियो। अनि त्यो शब्द जबकि म लायन्सको सदस्य बन्न सकेँ त किन बन्न सक्दैनस् भनेर जिज्ञासा आइसकेपछि मलाई हो त मेरो सहकर्मी साथी चाहिँ लायन्सको सदस्य बन्न सक्नुहुन्छ भने म किन नबन्ने, ल हुन्छ भनेर लायन्सको सदस्य बने। लायन्सको सदस्य बनिसकेपछि हुन्छ के गर्नुपर्छ भने शुल्क माग्नुभयो, कति बुझाउनु पर्ने थियो त्यो बेलाको शुल्क पठाइदिएँ। लायन्सको सदस्यको प्रक्रिया अगाडि सुरुवात भयो। स्थापनाकालीन स्थायी त्यो भनौँ संस्थापक सदस्यको रूपमा इन्ट्री भएँ, केही त्यो पनि एक महिना पछाडिको इन्ट्री हो।
सदस्यको रूपमा
अनि इन्ट्री भइसकेपछि जब म सदस्य भएँ त्यो वर्ष रमाइलोमा कसरी बित्यो पत्तै भएन, कहाँ कहाँ दौडियौँ के गऱ्यौँ थाहा भएन। मलाई म नेतृत्वमा अगाडि बढ्छु भने पनि मलाई केही पनि जानकारी थिएन। अनि दोस्रो वर्ष हुँदै गरेको अध्यक्षले त्यो मेरा गतिविधिलाई उहाँले निहालिराख्नु भएछ। अनि निहालिराखिसकेपछि उहाँले दोस्रो वर्ष कोषको हिसाब किताब चाहिँ कोषाध्यक्ष चाहिँ ऋषि हुनुपर्छ, ऋषि कोषाध्यक्ष हुने भयो भने म अध्यक्ष हुन्छु नत्र म हुन्न भनेर अडान लिनुभयो।
नत्र भने हुँदैन।
किन भन्दा सहकोषाध्यक्ष त अर्को हुनुहुन्थ्यो सुरुवाती चरणमै, अनि मेम्बरलाई एकैचोटि कोषाध्यक्ष ल्याउने सहकोषाध्यक्षलाई बाइपास गर्दै गर्दा उहाँले चित्त दुखाउनुहुन्छ कि भन्ने भयो। अनि उहाँले अलिअलि चित्त दुखाउन पनि खोज्नुभएको थियो। अनि ठिक छ त्यसो भए ऋषिलाई कोषाध्यक्ष नल्याउने हो भने म अध्यक्ष हुन्न भनेको मसँग त्यो क्षमता उहाँले आकलन गर्नुभयो भने मैले चाहिँ महसुस गरेँ।
देख्नुभयो,
अनि जब कोषाध्यक्ष हुँदै गर्दा नि हामीले क्लबमा अलिकति क्लबलाई पहिला आफ्नो क्लबलाई मजबुत कसरी बनाउने भन्नेतिर हामीले ध्यान दियौँ।
बलियो
केही योजनाहरू बनायौँ। हामीले शुल्कको रूपमा पनि असारको 16-17बाट जुलाई 1 लाग्छ भने हामी असार नलाग्दै जेठको अन्तिमसम्ममा नै असारमा बुझाउनु पर्ने शुल्क अगाडि नै उठाउने भनेर हामीले अघिल्लो वर्ष अगाडि नै उठायौँ।
अघिल्लो वर्षको शुल्क अगाडि नै उठाउनु
अनि सबै साथीहरूसँग शुल्क उठायौँ, एउटा प्लानिङ गऱ्यौँ, यति हामी ड्युज बुझाउने, यति चाहिँ सेवामा लगाउने भनेर रकम छुट्यायौँ। त्यो गर्दै गर्दा सुरुको वर्ष नै 2,25,000 सेवा गरेर पनि बचत गर्न सकेछौँ। अनि त्यो हुँदै गर्दा साथीहरूलाई त्यो मेरो नेतृत्व क्षमता, मैले ल्याएका योजनाहरू मन परेर होला एकैचोटि त्यो बिचका पदहरू नराखिकन प्रथम उपाध्यक्षमा राख्नुभयो। अनि 14-15मा स्थापना भएको, 15-16मा कोषाध्यक्ष भएँ, 16-17मा प्रथम उपाध्यक्ष भएँ। अब मैले नाम लिनुपर्छ, मलाई नेतृत्वमा अगाडि बढाएको बालकृष्ण बुर्लाकोटी, आदरणीय पास्ट इन्टरनेसनल डाइरेक्टर बालकृष्ण बुर्लाकोटी सरले हो। जति बेला मैले के काम गरेँ भन्ने मलाई पनि थाहा थिएन। त्यति बेला हामी 309वटा क्लबहरू थियौँ। डिस्ट्रिक्ट 325 B1 हाम्रो डिस्ट्रिक्ट थियो। अनि 309वटा क्लबहरूको एउटा प्रथम उपाध्यक्ष अफ the year भनेर त्यो वर्ष बालकृष्ण सरले घोषणा गरिदिनु भयो। अनि म सक भएँ, प्रथम 309वटा क्लबका प्रथम उपाध्यक्षहरूमा उत्कृष्ट भएँ भन्ने त फिल भयो। त्यो हुँदै गर्दा मलाई एउटा जिम्मेवारीको भारी चाहिँ थपियो।
जिम्मेवारी अझ बोध गरे
किन भन्दा एउटा शिखरमा एउटा उचाइमा पुगिसकेपछि अब त्यहाँभन्दा घट्न त हुँदैन नि भन्ने त्यो भारी थपियो। त्यस पछाडिको गभर्नर धनराज सरको पालामा अध्यक्ष भयो। क्लबका साथीहरूको साथ अनि लिडरहरूको विश्वास अनि साथीहरूको सहकार्य सबैलाई गर्दै गर्दा कुनै पनि वर्ष पछाडि फर्केर हेर्न परेन। अपडेट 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 हुँदै डिस्ट्रिक्टका थुप्रै जिम्मेवारीहरू, त्यस पछाडि इमर्जेन्सी एक्सन कमिटीको को चेयरपर्सन, रिजन चेयरपर्सन, क्लस्टर प्रमुख, मोडल भिलेज प्रमुख अनि डिस्ट्रिक्ट कोअर्डिनेटर, को चिफ एडभाइजर, अनि त्यस पछाडि अहिले पिआरओ इन चिफ, अनि अब आगामी वर्षको लागि चिफ एडभाइजर मनोनित भइसकेको छु।
चिफ र आगामी वर्षको लागि
यो जिम्मेवारी मेरो नेतृत्वको लागि पनि कोसेढुङ्गा साबित भएको छ। सबैप्रति जसले मलाई यो अभियानमा साथ दिनुभएको छ उहाँहरूप्रति हृदयदेखि नै आभार अनि धन्यवाद पनि अर्पण गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
हस्, धन्यवाद सर।
यो सँगै लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। आगामी अङ्कमा हामी यस्तै विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।